कसैले आवाज उठाउँदैन। र तपाईँहरू जस्तो जर्नलिस्टले आज यो म्यासेज दिनुभएको छ, सल्युट छ तपाईँलाई। मलाई यो कुरा मनदेखि अस्ति नैदेखि भन्न मन थियो। So thank you for letting me talk है।
हजुर, thank you so much Ashtalakshmiji, thank you. निरुजी केही भन्नु? निरुजी आउनु भएको छ?
पैसालाई त के होइन।
भएको छ? हजुर निरुजी, दिप,
पैसालाई त के होइन।
अरू साथीहरू जोइन गर्नु भएको छ, के भन्न चाहनुहुन्छ? ओके दिपाजी, दिपा कोइरालालाई देखिरहेको छु मैले, welcome. सुनिरहनु भएको छ? साथीहरूको भोइस आएन।
हजुर नमस्कार।
हजुर नमस्कार कल्पनाजी, हजुर केही छ भनाइ?
हजुर छ नि, अनि यो नरेश र ममताको बारेमा नि एकदमै यो नरेशजीलाई त अनि अब त्यत्रो आफ्नो श्रीमती घरबाट हराउँदाखेरि एकदम अत्तालिनु पर्ने, आतेश हुनुपर्ने, मेरो श्रीमती हरायो, मेरो बच्चा कसैले हेरिदिनुहुन्छ कि अर्थात् अगाडि बोकेर हुन्छ कि चारपट्टि कुद्नु पर्ने मान्छे ऊ काहीँ नै नकुद्ने, ऊ ठ्याप्प चुप्प लागेर बस्ने, अनि उसलाई पक्रेर लिएर जाँदाखेरि पनि बाहिरबाट अरूले सपोर्ट गर्ने, यो कस्तो खालको न्याय हो? अचम्म लाग्छ त हौ मलाई।
उसैले मारेको छ अनि कसरी चाहिँ उसले खोजी गर्छ त अनि?
अनि त्यही र त उसैले त्यस्तो गरिसकेपछि चारपट्टि अब अहिले अब त्यस्तो न्युज आउँछ, उसको मम्मी उसको दाजु कसरी आएर बस्नुभएको छ यो ठाउँमा। पहिलाचोटि हामी अमेरिका आउँदा हामीलाई गाडी नै उल्टा कुद्थ्यो, सबै थोक उल्टा कुद्थ्यो। उहाँहरूको त आफ्नो छोरी नै गुमेर आउनुभएको, कुन अवस्थामा हुनुहुन्छ, कसरी बस्नुभएको छ, वही कुरा सम्झेर नि मलाई एकदम यो निन्द्रा अब आफै डिप्रेसनमा गए जत्तिकै भइसक्यो हो यस्ता कुराले नि।
हजुर, यस्तो छ कल्पनाजी, मैले योभन्दा अगाडि पनि एउटा भिडियो पनि बनाएको थिएँ। धेरै नेपाली कम्युनिटीलाई चाहिँ त्यो कुराले असर गरेको छ होइन, र धेरैजनाले कम्प्लेन पनि गर्नुहुन्छ कि खालि यही कुराहरू मात्रै किन आइरहेछ भनेर। अब जब हामीले यो विषयवस्तु उठान गर्न सुरु गऱ्यौँ अनि त्यो बेलामा धेरैलाई थाहा थिएन, अब अहिले हुँदा हुँदा संसारभरिको नेपालीले थाहा पाइसक्नुभयो। नेपाली मात्रै होइन, हिजो त सिएनएनबाट पनि न्युजमा आइसक्यो होइन, सो इन्टरनेसनल लेभलमा यो गइसकेको छ।
हजुर।
अब यो चिजको ग्राभिटी, यो चिज के कारणले गर्दा यो हाइटमा पुगेको छ र हाइटमा पुग्दाखेरि के हुन्छ भन्ने कुरा हेर्नु, संसार नियम कानुन भनेको जहाँ पनि त्यही हो। अलिकति मिडियाको चासो भयो भने त्यो केसलाई अलिकति बढी सिरियसली हेर्छ, होइन कसैलाई मतलब भएन भने ममताको जस्तो गरेर मिसिङ केस त यहाँ अमेरिकामा एभ्री 5 सेकेन्डमा मान्छे मिस हुँदो रहेछ होइन। नरेशले पनि त्यही सोचेको थियो होला कि उसको लागि बोलिदिने कोही पनि छैन, केही पनि हुँदैन भनेर। त्यो भएर हामीले अहिले पनि ब्याक टु ब्याक आवाज उठाइरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो विषयमा चाहिँ मलाई कतिजनाले भन्नुहुन्छ फलोवर्सको लागि, ए please anybody watching who doesn't want to follow unfollow गरिदिनुहोस्, नआउनुहोस्, नहेरिदिनुहोस्, मलाई केही पनि फरक, I have my own job, मेरो आफ्नो बिजनेस छ, म आफ्नो काम गर्छु। मैले केही समय निकालेर यो केसलाई अपडेट गरिरहेको, कुनै पैसा कमाउनको लागि केही भ्युजको लागि मलाई चाहिँदै चाहिँदैन।
हो नि।
म आजभन्दा 15 वर्ष अगाडि 5वटा सिनेमा बनाएर नेपालमा मिडियामा काम गरेर रेडियोमा आफ्नो एउटा नाम बनाएर आएको मान्छे हो। मलाई नाम यो त्यसको लागि कुनै मतलबैको कुरा होइन। हामी चाहिँ यहाँ जस्टिसको लागि लडिरहेछौँ। आवाजलाई चाहिँ निभ्न नदिउँ, त्यो भोइसलाई जुन ममताको नाम छ त्यो नामलाई चाहिँ जबसम्म ममताको कल्प्रिट जुन छ, हत्यारा जो छ, उस चाहिँ कानुनको कारबाहीमा पुग्दैन, नगरौँ भन्ने हाम्रो भनाइ हो होइन। अब यसमा सपोर्ट गर्ने मान्छेहरू अलिकति कतिजनाले नरेशकै भिडियोहरू बनाएर हालिरहेको पनि हामीले देखिरहेको हुन्छौँ होइन। समाजमा विभिन्न प्रकारका मान्छेहरू हुन्छन्, तर त्यो भनिरहँदाखेरि मैले तपाईँलाई भनेको चाहिँ योबाट अलिकति कम आउट चाहिँ हुनुपर्छ। यही कुरा मात्रै दिमागमा राखिराख्दाखेरि तपाईँ हाम्रो पनि मेन्टल हेल्थ भोलि अप्ठ्यारो पर्न सक्छ होइन, गाह्रो हुन्छ कतिपय कुराहरू। कतिजनाले त मलाई चक्कु देख्ने बित्तिकै डर लाग्न थाल्यो, घरमा बाथटब देख्ने बित्तिकै डर लाग्न थाल्यो, इभन मेरो श्रीमान श्रीमती देख्ने बित्तिकै ओहो यो मान्छेले पनि मलाई के गर्छ कि भनेर डर लाग्न थाल्यो भने त्यो साइकोलोजिकल असर पर्छ क्या। त्यतातर्फ चाहिँ अलिकति आफ्नो फ्यामिलीसँग कुराकानी गर्ने, कुराहरू सेयर गर्ने, अनि कहिलेकाहीँ अलिकति ब्रेक लिने काम पनि गर्नुपर्छ। हुन्छ, thank you कल्पनाजी।
हवस् त, हवस्, thank you.
हस्, thank you. हजुर सजलजी आउनु भयो, सजनाजी आउनु भएको छ, सजनाजीको केही छ भनाइ? दिपाजी?
हजुर, thank you हजुरलाई फर्स्टली है।
हजुर सजनाजी, हजुर भन्नुहोस् त।
मलाई चाहिँ यस्तो लाग्छ, अब जो जति अमेरिकामा भएर यति होइन नेपालीहरू कम्युनिटी भएर जति धेरै पुलिसको साइडले चाहिँ यति धेरै टर्चर दिएर होइन ममताको केसको लागि अगाडि यति धेरै कुरा अगाडि बढाइदिनु भएको छ। माथि बन्ता दिदी पनि आउनु भएको रहेछ है। फर्स्टली त अब बन्ता दिदीलाई पनि thank you भन्न चाहन्छु।
यस्तो धेरै यो केसहरू चाहिँ डिसमिस नै हुने थियो होला कि सायद होइन। अब नेपाली कम्युनिटीले यति धेरै आवाज उठाइदिनु भयो, ममता दिदीको लागि सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ जो जतिले सपोर्ट गर्नुभयो thank you भन्न चाहन्छु। अब यो लास्ट कन्क्लुजन भनेको चाहिँ अब लयरले नै उयो गर्नुपर्ने रहेछ, अब नेपालमा जस्तो नै नहुँदो रहेछ, अमेरिकाको पनि यस्तो लामो हुँदो रहेछ।
हजुर, समय त लाग्छ, अलिकति प्रक्रिया लाग्छ, तर हामीले प्यासेन्स राख्नु पर्यो र हामीले
हजुर हजुर, डिएनए रिपोर्ट पनि आएको छैन रहेछ क्या होइन?
हजुर आएको छैन, समय लाग्छ, हामीले प्यासेन्स राख्नु पर्यो र यो भोइसलाई रेज गर्न चाहिँ छोड्नु भएन।
हजुर हजुर
केस डिसमिस भयो भने के हुन्छ भन्ने कुरा अहिले कुसुमजी आउनु भएको छ, म कुसुमजीलाई लिन्छु।
हजुर हजुर,
सजनाजी thank you so much है, धन्यवाद।
हवस्।
बनिताजी के छ? बनिताजी नयाँ के अपडेट छ? तपाईँले हामी यहाँ टेक्सासमा एउटा प्रोग्राम गर्ने भन्ने पनि कुरा गरेका थियौँ ममताको सम्झनामा, त्यो के सोचिरहनु भएको छ?
हजुर, सम्पूर्णलाई नमस्ते है। हामीले चाहिँ अब यही विकेन्डमा चाहिँ क्यान्डल बाल्ने भनेर बिना दिदीले टेक्सासबाट पनि केही गर भनेर भन्नुभएको थियो। अनि मैले हुन्छ भने, अनि त्यसपछि दिदीहरूले चाहिँ सस ब्यानरहरू केही पठाइदिनुहुन्छ अरे। अनि त्यो अनुसार चाहिँ मैले चाहिँ व्हाइट ड्रेस लगाउँ भनेर, किनभने व्हाइट भनेर चाहिँ पिस हो नि त होइन।
हजुर
अनि व्हाइट ड्रेस लगाएर पशुपति, अब हजुरले भन्नुभएको थियो पशुपति टेम्पलमै हामीले क्यान्डल पनि बालौँ। अब यति त गरिसक्यो होइन, हामी बोल्यौँ होइन, यहाँसम्म जे पनि सानो सानो इभिडेन्स हामीले पुलिस समेत पुऱ्यायौँ होइन, पुलिसको डिपार्टमेन्टसम्म पुऱ्याएर यतिसम्म त भइसक्यो भनिसकेपछि अब त ट्रायलमा पुगिसकेपछि त केस फाइनल नै हुन्छ होइन, अबको लास्ट अप्सन।
हजुर
अनि त्यसपछि चाहिँ अब त्यो ममताले जस्टिस पाउनेमा चाहिँ म चाहिँ ढुक्क छु अब चाहिँ।
पक्कै पनि डेफिनेटली हो नि, हो नि, हो नि।
हजुर,
सो यो विकेन्ड भनेको अब आउने कमिङ स्याटरडे सन्डे कुनै?
अब चाहिँ मलाई लाग्छ स्याटरडे सन्डे, थर्सडे गर्दा पनि हुन्छ, स्याटरडे नाइट गर्दा बेलुका गर्दा पनि भयो, सन्डे बेलुका गर्दा पनि भयो।
ओके, हामीलाई हेर्ने साथीहरू कोही डालस फोर्ट वर्थ फेरमा हुनुहुन्छ भने यहाँलाई म अहिले फर्स्ट टाइम यो इन्फर्मेसन दिँदैछु। बनिताजीले अस्ति हामीसँग मसँग पनि कुरा गर्नुभएको थियो। एउटा चाहिँ ममताको सम्झनामा एउटा क्यान्डल लाइट गर्ने भनेर ममताको रेस्ट इन पिसको लागि, आत्माको शान्तिको लागि चाहिँ गर्ने भनेर हामीले प्लान गरिरहेको छौँ। त्यो इन्फर्मेसन एक दुई दिनभित्रमा हामी एक्ज्याक्टली कुन डेट, कुन समय र स्थान चाहिँ सम्भवतः हामी यो हिन्दू बुद्ध मन्दिर जुन छ युएसमा त्यहाँ गर्ने कुरा छ, यहाँहरूलाई हामी बताउँछौँ। दिपाजी के भन्न चाहनुहुन्छ?
हामी सबै अपडेट गरिदिन्छौँ, दादाले पनि भिडियो राखिदिनुहुन्छ, म पनि भिडियो राखिदिन्छु।
हजुर स्योर स्योर। हजुर दिपाजी केही छ? कुसुमजी welcome to my live है, फर्स्ट टाइम आउँदै हुनुहुन्छ मेरो लाइभमा।
Thank you, thank you Sureshji. हजुर, मलाई त्यो के अरे अघि त्यो एकजनाले भन्नुभएको थियो नि, अब के अरे मान्छेले कन्टेन्टको लागि मात्र गर्छ भन्ने कुरामा होइन, त्यो त्यही भएर अघि जोइन हुन खोजेको थिएँ।
हजुर तपाईँ
त्यस्तो हुँदैन अब, किनभने हामी पनि लडिरहेछौँ, जस्टिसको लागि नै लडिरहेछौँ होइन। एक वर्ष अब जस्तो सारूको केसमा एक वर्ष भइसक्यो, एक वर्ष हुँदाखेरि पनि हामी मात्र बोलिरहेछौँ, जति पनि मान्छे बोल्छ नि लागि पर्दैन नि त होइन, कति वर्षसम्म लागि पर्दैन, ऊ के अरे त्यो तातातोमा हुन्छ कि मान्छेहरू जो पनि। त्यही भएर चाहिँ नि सुरेशजीले जे गरिराख्नु भएको छ, बनिताजीको पनि हेरिरहेको हुन्छु मैले होइन, उहाँको पनि हेरिरहेको छु। अहिलेसम्म उहाँहरूले चाहिँ नि जे होस् ममताको लागि बोलिराख्नु भएको छ, त्यसको लागि एकदमै thank you है। सबैजना कन्टेन्टको लागि मात्र गर्दैन, फलोवर्सको लागि मात्र गर्दैन, एउटा चाहिँ ह्युम्यानिटी भन्ने कुरा पनि हुन्छ है। त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही हो भन्न खोजेको।
हजुर, यो शाहरुख ताम्राकारको केसको चाहिँ के भएको छ त? प्रहरीले केही पनि अपडेट दिएन है?
अह छैन, अस्ति मैले हाम्रो टेकुमा पहिला जुन हुनुहुन्थ्यो नि
हजुर
हाम्रो दानबहादुर दाई, उहाँसँग भेटेको थिएँ मैले। अनि उहाँ चाहिँ अहिले हेडक्वार्टरमा, हजुर दानबहादुर कार्की, अनि हेडक्वार्टरमा हुनुहुँदो रहेछ।
दानबहादुर कार्की। हजुर हजुर हजुर
अनि उहाँले के भन्नुभयो भने अहिले चाहिँ नि नबोल्दा नै ठिक हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो भनेपछि अफकोर्स यो केसमा एकदमै के अरे ठुलो मान्छेकै ऊ ठुलो मान्छेले नै उ गरिरहेछ कि दबाउन खोजिरहेछ होइन।
हजुर
अनि आन्टी पनि अब के भन्नुहुन्छ भने हाम्रो तर्फबाट बोलिदिने मान्छे कोही छैन, म एक्लैले कसरी गर्ने भन्नुहुन्छ क्या आन्टीले।
हजुर
अनि आन्टी अब म लड्न सक्दिनँ, म एक्लै के गर्न सक्दिनँ, अब मैले चाहिँ जे गर्नुपर्ने हो त्यो डकुमेन्ट्रीबाट मैले चाहिँ एउटा अपिल गरेको मान्छेसँग होइन, अब पब्लिक आएर चाहिँ यदि बोलिदिनुहुन्छ भने म साथ हुन्छु, नत्र भने पुलिसहरूले त हाम्रो के सुन्छ होला। त्यतिखेर त मलाई चाहिँ त्यस्तो भनेर पठायो, किटानी जाहेरी दिनु पर्दाखेरि पनि के अरे होइन त्यो रिपोर्ट उनीहरूले त्यो एउटा रिपोर्ट लेख्दो रहेछ नि त होइन, सुसाइड भइसकेपछिको त्यो लास बडी निकाल्नु के अरे उठाउनुभन्दा अगाडि उनीहरूले त्यो लेखेको हुन् कि त्यहीबाट नै काम चल्छ भनेर भन्यो।
हजुर
अनि 13 दिनपछि आउनु भनेर भनेको थियो कि त्यो काम सकिसकेपछि शाहरुखको। अनि 13 दिनपछि आउनु, त्यसले नै हुन्छ, यही नै के अरे तपाईँहरूको सबभन्दा ठुलो ऊ हो, प्रमाण हुन्छ, यो चाहिँ तपाईँहरूको इन्भेस्टिगेसनमा राम्रोसँग काम दिन्छ भनेर कुरा गरेको थियो अरे। पछि त जाँदाखेरि हुँदैन, यो चाहिँ तपाईँहरूको यसले केही पनि हुँदैन, यो सुसाइड नै हो, यो यसमा कुनै ऊ छैन भनेर भने कि। अनि प्लस हामी चाहिँ त्यो सुसाइड नोटको लागि चाहिँ फ्यामिलीलाई नभनिकन के अरे प्रेसमा जुन दिएको थियो नि सानो टुक्रा होइन, अनि तर चाहिँ त्यसमा अब रियलमा चाहिँ नि सुरुमा चाहिँ के के लेखेको त्यो कुराहरू चाहिँ त्यो पनि छ नि त होइन।
ए हजुर हजुर
अनि मैले के भने नि यदि फोन डिटेल्सहरू तपाईँले निकाल्नु भएको छ भने त्यसमा त लास्ट कल रेकर्डहरू त हुनुपर्ने हो नि त होइन, त्यो कल रेकर्डहरू किन भएन, तपाईँहरूले चाहिँ किन डिटेल्स दिनु भएन भनेर भन्दाखेरि त्यस्तो केही छैन भनेर भन्यो। त्यस्तो केही हुँदै हुँदैन, किनभने बिहान सुट सकेर आएको मान्छे होइन, सुटिङ गरेर घरमा चाहिँ बेलुका पार्टीमा आउँछु भनेको मान्छे अल अफ सडन के अरे सुसाइड किन गर्छ भनेर मैले त्यो क्वेसन पनि गरेको थिएँ कि। अनि उनीहरूले के भन्यो भने पछि लास्टमा आएर उसको को एक्टर्स दुईजना जसको नाम आइरहेको थियो नि होइन, अनि उनीहरूसँगको लास्ट कलहरू चाहिँ उनीहरूसँगको थियो अरे के।
हजुर ए हजुर हजुर हजुर। त्यही त अब यस्तै छ। अब हामी अब सम्बन्धित ठाउँमा जति कराए पनि अब पुग्दैन, सम्बन्धित ठाउँमा भएको मान्छेले कानमा तेल हालेर बस्दिन्छ। एनिवेज thank you कुसुमजी, कुरा सेयर गरिदिनु भयो, thank you.
त्यही हो। हजुर, हस् हस् हस्, thank you.
अरू साथीहरूसँग हजुर thank you. दिपाजी के भन्न चाहनुहुन्छ? दिपाजीलाई अघिदेखि देखिरहेको छु, बोल्नु भएन। सबलाजी, सबलाजी हुनुहुन्छ?
हजुर नमस्कार, thank you. हजुरले चाहिँ राम्रो राम्रो कन्टेन्टहरू ल्याइराख्नु भएको छ ममताको जस्टिसको विषयलाई लिएर, अनि त्यसमा चाहिँ मलाई पनि मन पर्यो र जोइन गरेको हो।
हजुर, तपाईँलाई के लाग्छ यो घटनाको बारेमा, के भन्नु छ?
त्यही हो, अब कस्तो अब पुलिसहरूले अब कसरी उ गर्छ होइन, अब हामीले त अब कानुनकै पछाडि लाग्नुपर्छ, बिचमा त्यत्तिकै बोलेर त भएन होइन।
हजुर
अब वेट एन्ड वाच मात्रै छ अहिले चाहिँ।
डेफिनेटली हो नि। हुन्छ, हस्, thank you, तपाईँको कुरा राखिदिनु भयो, धन्यवाद है, म बिदा माग्छु है। हस् हस्, thank you. आशाजी नमस्ते।
हजुर नमस्कार सुरेश सर, नमस्कार।
हजुर, कहाँबाट बोल्नुभएको?
म चाहिँ पहिलो सर्वप्रथम चाहिँ हजुरलाई धन्यवाद होइन,
हजुर
हजुरको म फलोअप गरिरहेको छु यो। हजुर सुन्नुहुँदैछ?
सुनिरहेको छु आशाजी। हजुर हजुर हजुर
हेलो। ए हजुर, हजुरलाई धन्यवाद दिँदै फलोअप पनि गरिराखेको हुन्छु म एकदमै। म चाहिँ संक्षिप्तमा बोल्छु, सबै कुरो मैले सुनिसकेँ, तर अहिले जति कुरो पनि तपाईँको मैले हिजो पनि हेरेको थिएँ, अनि हिजोको कुरो अनि अहिले भर्खरै पनि हेरेको थिएँ, जुन कुरोबाट चाहिँ थोरै रूपमा बाङ्गिन आँटेको जस्तो ममतालाई चाहिँ उसको श्रीमानले त्यतिकै मारेको होइन रहेछ भन्ने खालको सेन्स चाहिँ मैले बुझिरहेको छु क्या। अब त्यो हिसाबले चाहिँ जे जस्तो भए पनि घरमा जसको पनि श्रीमान श्रीमतीको झगडा हुन्छ, सानोतिनो हामी पनि एउटा श्रीमती हौँ होइन, तर घर आएपछि समस्यालाई कसरी सुल्झाउन पर्छ भन्ने कुरोतिर नगएर चाहिँ श्रीमानहरूले श्रीमतीले भनेको टेरेन, मैले जस्तो सोचे जस्तो यसले गरेन, टेर्दैन, मेरो आमा बाबालाई चाहिँ यस्तो यस्तो भन्छ भन्ने हिसाबले श्रीमान श्रीमतीलाई नि त मार्नै नि त भएन नि त, श्रीमती मार्नै पर्छ भन्ने त छैन नि त, हो कि होइन? त्यसैले श्रीमानहरूले पनि के बुझ्नुपर्छ भने घरको कुनै पनि समस्याहरूलाई सुल्झाउनको लागि हामीले पनि श्रीमतीहरूलाई सहयोग गर्नुपर्छ। सबै एउटा समस्याको समाधान चाहिँ श्रीमतीलाई हत्या गर्नै पर्छ भन्ने होइन कि सबै प्रमाण आइसकेको छ। चाहे ममताको सानातिना त्यस्ता गल्तीहरू हुन सक्छन्, जसको पनि हुन्छ, तर जे जस्तो भए पनि हत्या गरेकै हो भन्ने प्रमाण चाहिँ पुगिसकेको भएको कारणले गर्दाखेरि नरेशलाई कुनै हालतले पनि त्यस्ता ती मसिना तसिना ममताका गल्तीहरूको कारणले उसलाई कुनै पनि रूपमा चाहिँ के भन्छ दोषीमुक्त हुन चाहिँ हुनै के छ, कानुनमा सजाय दिनुपर्ने, एउटा कसैको हत्या गरिसकेपछि दिनुपर्ने सजाय जे छ त्यो चाहिँ नरेशले पाउनै पर्छ भनेर मेरो
हजुर हजुर, पक्कै पनि। हवस्, thank you, thank you Ashaji, नमस्ते नमस्ते।
चाहिँ त्यो हो। हस्, धन्यवाद।
बनिताजी, तपाईँको ममतासँग पहिलेदेखि चिन्जान हो? मैले तपाईँको
पहिलेदेखि भन्दा नि दाईहरूसँग चाहिँ मैले पहिलेदेखि नै चिनेको थिएँ। ममतासँग चाहिँ मैले चिनेको अराउन्ड त्यस्तै 1 इयर भयो।
दाईहरू भन्नाले
महेश दाई, उसको दाई।
ए कहाँ, लाइक नेपालदेखि चिन्नुहुन्थ्यो?
नेपालदेखि नै पहिलादेखि नै मेरो फेसबुकमा हुनुहुन्थ्यो दादाहरू।
ए कि तपाईँको घरैतिर हो र होइन?
घर होइन, मेरो त कलङ्की हो घर।
ए अफिसको कारणबाट?
कुनै माध्यमबाट फेसबुकमा हुनुहुन्थ्यो होला सायद होइन। अब मैले कहिलेकाहीँ अब यो नेपाल आइडलहरूलाई पनि हेल्प गर्थेँ होइन भोटिङको लागि, सायद त्यही टाइमको कनेक्सनमा हाम्रो भेट भएको पनि हुनसक्छ।
ए हजुर, तपाईँसँग म अझै बुझ्छु यो बारेमा। हाम्रो एकजना साथी आउनु भएको रहेछ, गिरिजी, के छ? नमस्ते, welcome.
नमस्ते, मेरो चाहिँ फर्स्ट टाइम हो कि यहाँ बोल्न लागेको। मलाई पनि केही कुरा भन्न मन लाग्यो कि यो ममता बहिनी।
हजुरको परिचय दिएर कुरा राख्नुहोस् न है।
हजुर, मेरो नाम चाहिँ पम्फा गिरी चौहान हो। अनि मैले चाहिँ के भन्न खोजेको भने यो सबै कन्भर्सेसन यही ममता बहिनीकै बारेमा भन्दाखेरि साथीहरू पनि कस्तो हुने त, जस्तै मन्दिरा बहिनीको पनि सुन्यो, एड्रिनजीको पनि सुन्यो होइन। मलाई I feel, मलाई चाहिँ के भन्न मन लाग्यो भने तपाईँले डोमेस्टिक भोइलेन्स देख्दा देख्दै तपाईँले घरमा यस्तो हरेक बहिनीहरू दिदीहरू जो जो हुनुहुन्छ टिकटक प्लेटफर्ममा उहाँहरूको लागि भन्न खोजेको। अनि देख्दा देख्दै कुटिरहेको छ, ब्रुसहरू देखिरहेको छ, देख्दा देख्दै त्यस्तै मान्छेलाई सपोर्ट गरेर अनि उसलाई भात पकाएर खुवाउने चाहिँ स्टप गरौँ होइन। त्यो बहिनीहरूलाई उसलाई डोमेस्टिक भोइलेन्स भएको देखिराख्नु भएको थियो त्यो नरेशले। अनि अन टप अफ that तपाईँले उहाँलाई खाना मन लाग्यो भने पकाउने, आधा आधा घन्टासम्म कुरा गर्ने, यस्ता कुराहरू चाहिँ दाजुभाइ दिदीबहिनी सबैले स्टप गरिदिनु होला। उसलाई त्यो रेड फ्ल्याग, यो मान्छेले यसो गरिरहेको छ भनेर अब यहाँदेखि उता चाहिँ। अनि प्लस त्यो बहिनीले उसलाई म बस्छु भनेर सहयोग मागेको छ, उसले स्टिल इग्नोर, बच्चा हेर्दै भन्दा पनि उसले हेरेको छैन होइन। त्यसले गर्दा हो यस्तो साथीहरूलाई चाहिँ बेलैमा चिन्ने गर्नुहोस् होइन, मेरो भन्ने कुरा चाहिँ। अनि उहाँ ऊ एड्रेनजीले पनि भनिराख्नु भएको थियो कि बच्चाको कन्सर्न हो, नम्बर वानदेखि बच्चाको concern, but I know that he is a killer भनिराख्नु भएको थियो कि। तर if he knows from the gut that he is a killer, day वानमै उहाँले बेबीलाई चाहिँ सेफ ठाउँमा उसको हातदेखि अन्तै राख्नु पर्थ्यो नि त भन्ने कन्सर्न मेरो चाहिँ होइन। अनि यस्तै खालको सिचुएसनबाट अनि डोमेस्टिक भोइलेन्समा कसैलाई तपाईँलाई आएर भन्दैछ पोख्दैछ भने चाहिँ यो टिकटकमा आएर मात्रै नभनौँ कि हातले पनि गर्ने गरौँ भन्ने। मैले कतिजनालाई त्यस्तो गरेको पनि छु पर्सनली। डोमेस्टिक भोइलेन्स हुनेहरूलाई कतिलाई आफ्नो घरमा कति दिनसम्म राखेर उहाँलाई सेफली उयो पनि गरेको छु, तर भनेर कहिले पनि हिँडेको छुइनँ होइन। तर एभ्री दिदी बहिनी सबैजनाले उहाँलाई चाहिँ यस्तो खालको डोमेस्टिक भोइलेन्स भइरहेको छ घरमा यस्तो छ भने चाहिँ अब अहिले आएर त हामीले सबैले उसलाई यस्तो भएको थियो अरे उस्तो भएको थियो अरे भनियो नि त होइन। तर पहिले उहाँले हेल्प मागेको मान्छेहरूले चाहिँ हेल्प नगरेको देख्दा चाहिँ I feel really really sad होइन, ब्याड फिल भएको छ। हामी नेपाली नै भित्रैबाट पनि फर्स्टमा चाहिँ उहाँहरूलाई हेल्प गरौँ भन्ने हो।
हजुर हजुर चौहानज्यू, तपाईँको एकदमै राइट कुरा हो तपाईँको।
हजुर
तर ह्याभिङ सेड that अलिकति समस्या चाहिँ कहाँनिर पनि हुँदो रहेछ भने इभन ममताकै केसमा पनि हामीले त जे सुन्यौँ बाहिरबाट सुन्यौँ होइन, त्यहाँ जो जसले भोग्नुहुन्छ भोग्ने साथीहरूले चाहिँ ममतालाई कतिपय पटक चाहिँ छुटेर बसौँ डिभोर्स गर्ने भनेर भन्दाखेरि पनि होइन मलाई घर परिवारले के भन्छ, आमा बुवाले के भन्नुहुन्छ भनेर ऊ आफै पनि अब कतिपल्ट घर छोडेर बाहिर गएर बस्दाखेरि पनि फेरि नरेशले गएर माफी मागिसकेपछि ल ठिकै छ नि त, श्रीमान हो, बच्चाको बाउ हो, एकपल्ट गल्ती गर्यो माफी माग्यो भनेर मान्छेको मन चाहिँ त्यसरी चाहिँ जो मान्छेले एक्ट गर्नुपर्ने हो नि, I mean जसले चाहिँ एक्सन लिनुपर्ने हो त्यो मान्छेले नलिदिँदाखेरि चाहिँ अरू मान्छेले चाहिँ होइन तिमी जबरजस्ती छोड भनेर भन्न पनि गाह्रो हुन्छ कि।
हजुर,
त्यो भएर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अरूलाई ब्लेम गर्नु त आफ्नो ठाउँमा छँदैछ कि, तर मेन इम्पोर्टेन्ट कुरा चाहिँ जो मान्छे भिक्टिम हो नि त्यो भिक्टिम भएको मान्छे आफैले इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो पनि हो। ल हरेक दिदी बहिनीहरूले यहाँदेखि उता त्यो थाहा पनि पाउनु पर्यो, भोलि म मरिन्छु कि भोलि म केही हुन्छु कि भनेर म भन्ने होइन भन्दा पनि।
हो एक्ज्याक्टली एक्ज्याक्टली। सम्बन्ध मैले पटक पटक भनिरहेको छु कि, मैले पटक पटक भनेको छु, सम्बन्ध जोगाउने नाउँमा आफ्नो जीवन नै तहस नहस बनाउने, जीवन नै सक्ने काम चाहिँ गर्नु भएन, त्यति नै कुरा हो। हुन्छ, हस् हजुर, thank you so much.
अनि एनदर थिङ चाहिँ हुन्छ हुन्छ।
हजुर हजुर हस्, नमस्ते नमस्ते। खैर हजुर बनिताजी, अनि ममताजीसँग तपाईँको चिनजान कसरी भएको थियो अलिकति त्यो बारेमा थोरै भनिदिनुहोस् न।
यही फेसबुककै माध्यमबाट हो दादा।
ए, अनि केही कुराहरू भएको थियो फोनमा?
उहाँले चाहिँ मसँग एकदम धेरै कुरा गर्नुभएको चाहिँ यो मार्च, ए फेब्रुअरी, मार्च अनि जुनको लास्ट महिनामा चाहिँ उनले चाहिँ के भनेको थियो भने मेरो ग्रिन कार्ड हरायो, मैले अप्लाई गरेको पनि 1 इयर जति हुन लाग्यो, 1 इयर 1-2 मन्थ भयो, अहिलेसम्म मेरो ग्रिन कार्ड आएको छैन, मलाई कामबाट निकाल्यो, मलाई पैसाहरू पनि चाहिरहेको छ सिस्टर होइन, तपाईँले भर्खर भर्खरै सिटिजन लिनुभएको रहेछ, मैले देखेँ पनि। अनि त्यसपछि मलाई प्लस लयरको पनि नम्बर दिनुहोस् न, कसरी अप्लाई गर्ने यताउता भन्यो। अनि त्यसपछि मैले न्युयोर्कमा मैले चिनेको अङ्कल हुनुहुन्थ्यो केशव सेडाई लयर होइन।
हजुर
अनि त्यसपछि भट्ट लफम मैले एकदम राम्रोसँग चिनेको छु होइन। अनि त्यसपछि मैले दुई तिनजनाको नम्बर दिएँ उसलाई।
हजुर।
अनि उसलाई दिइसकेपछि उसले के भन्यो भने ल सिस्टर मैले आज नै कुरा गरिदिन्छु होइन उहाँसँग, अनि तपाईँको प्रब्लम के के हो सबै कुरा भन्नुहोस्, म अङ्कललाई पनि भनिदिन्छु, तपाईँले कल गर्नुहुन्छ, केही कुरा बुझ्नुहुन्छ। अनि प्लस अर्को कुरा चाहिँ सिटिजनको बारेमा चाहिँ तपाईँले फाइल गर्नु पाउनुहुन्छ, तपाईँको ग्रिन कार्ड हराए पनि होइन, हराए पनि तपाईँले सिटिजन चाहिँ फाइल गर्नु पाउनुहुन्छ। अनि तपाईँलाई कामबाट चाहिँ कसरी निकाल्यो, यस्तै मात्रै कुरा भइरहेको थियो। अनि उसले मलाई भन्दै थियो, जब ऊ बोल्थ्यो मसँग नरेश घर आउँथ्यो फोन राख्थ्यो, जब बोल्थ्यो बिचमा अनि नरेश आउँथ्यो घरमा फोन राख्थ्यो।
ए
अनि मैले भोलिपल्ट पनि फेरि उसलाई सोधेँ, सोधिसकेपछि उसले के भन्यो भने म मेरो हस्बेन्डको अगाडि त्यति धेरै कुरा गर्दिनँ यो टपिकमा भन्यो। अनि मैले फेरि अब डाउट हुन्छ नि त होइन, अलिकति डाउट भइसकेपछि अनि तपाईँ त हस्बेन्ड के अरे व्हाइट हाउसमा काम गर्छु, आइटीमा काम गर्छु भन्नुभएको छ, उहाँले तपाईँलाई फाइनेन्सियली रूपमा हेल्प गर्नुहुन्न भन्दा होइन मलाई उसको पैसा युज गर्न मन लाग्दैन, म मेरै आफै काम गरेर बरु आफै स्ट्रङ हुन खोज्छु भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि उहाँले मलाई अरू त्यस्तो नरेशको बारेमा लाइक भोइलेन्सको बारेमा कहिले पनि यत्रो कुरा भयो कहिले पनि सेयर गरेन कि।
हजुर। ए हजुर, भनेपछि
अब सेयर गरेको भए त मैले लयरको नम्बर पनि दिएको थिएँ उसलाई, सिटिजन अप्लाई गर्ने पनि भनिदिएको थिएँ होइन। अनि त्यसपछि प्लस अब 1 इयरसम्म उसको ग्रिन कार्ड नआउनु भन्दा पनि म सक भइसकेको थिएँ कि रिन्यू गरेको ग्रिन कार्ड 8 to 1 मन्थमा त आउँछ, ए 8 मन्थदेखि 1 इयरसम्म त आउँछ। अनि मैले के लाग्यो भने आइसकेपछि कतै नरेशले त्यो ग्रिन कार्ड पनि लुकाइदिएको त होइन, क्वेसन चाहिँ त्यसमा गइसकेको थिएँ मैले। अनि फेरि भोलिपल्ट पनि मैले उसलाई कल गरेँ, उसले पनि मलाई कल ब्याक गर्यो। अनि त्यसपछि जब ममता मिसिङ भनेर आएँ नि, त्यही दिन मेरो हार्टबिट के यस्तो हुन्छ नि, कस्तो एकैचोटि केही पनि थाहा छैन नि त, मिसिङ मात्रै थियो। अनि कस्तो ढुकढुक भयो। अनि राइट वे मैले चाहिँ उसको मेसेन्जर चेक गरेँ कि मेसेन्जरमा मेसेज गर्नै नमिल्ने, अब हराइसकेको मान्छेको त मेसेन्जर मेसेज गर्नै नमिल्ने त हुँदैन नि त। समथिङ नरेशले अथवा कसैले उसको फोन युज गरेर चाहिँ सबैलाई रिमुभ गरेको पनि हुनसक्छ।
जस्तो ग्रिन कार्ड रिन्यू भने मैले बुझिनँ, उहाँ भर्खर आउनुभयो होइन कि कन्डिसन रिमुभल थियो कि
ऊ आएको 2000 कन्डिसन ग्रिन कार्ड थियो उसको।
हो? त्यो चाहिँ यस्तो हुन्छ
उसले मलाई भनेअनुसार उसको कन्डिसन ग्रिन कार्ड थियो, किनभने 3 इयर्समा त अब हस्बेन्डको डिपेन्डमा आउने त 2 इयर 8-9 मन्थमा त सिटिजन फाइल गर्न मिलिहाल्यो, उसको हस्बेन्ड यहाँ सिटिजन थियो।
त्यो हो, यस्तो छ बनिताजी, त्यो चाहिँ अब मैले थाहा भएको कुरा चाहिँ तपाईँको कन्डिसनल ग्रिन कार्ड रिमुभलको लागि प्रोसेस गरिसकेपछि अहिले ग्रिन कार्ड प्रड्युसन चाहिँ एकदमै लेट भइरहेछ, ब्याकलग एकदमै धेरै छ। त्यो भएर तपाईँले कन्डिसनल रिमुभलको जुन फर्म हुन्छ त्यो फर्म फिल गरिसकेपछि उनीहरूले एउटा रिसिप्ट लेटर पठाउँछ र त्यो रिसिप्ट लेटरमा लेखेको हुन्छ कि यो रिसिप्ट लेटर चाहिँ 48 मन्थ्सको लागि अर्थात् 4 वर्षको लागि भ्यालिड हुन्छ। तिम्रो पुरानो ग्रिन कार्ड जुन एक्सपायर भएको छ, I mean 2 इयर्सको मात्रै छ, त्यो ग्रिन कार्ड अनि यो लेटर चाहिँ यदि ट्राभल गर्नु पर्यो भने यसलाई नै आधिकारिक मान्नु भनेर लेखा हुन्छ। र सामान्यतया ग्रिन कार्ड आउनको लागि चाहिँ 2 वर्षदेखि 3 वर्षको टाइम फ्रेम छ अहिले चाहिँ त्यो कन्डिसन रिमुभको चाहिँ होइन। अब
अनि उसले मैले त्यो पनि सोधेँ कि तपाईँको ग्रिन कार्ड कसरी हरायो त, त्यस्तो इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ कसरी हरायो, मलाई डाउट लागिहाल्यो कि उसले कुरा सेयर गर्न साथ, किनभने ग्रिन कार्डहरू त नर्मल्ली हामीले काममा जाँदा यताउता कहिले पनि लगिँदैन नि त एकचोटि लगिसकेपछि। अनि मैले त्यो पनि सोधेँ।
हजुर,
अनि हामी चाहिँ घुम्न डिसी गएको थियो, एउटा मेरो देवर बाबु कि समथिङ को आउनुभएको थियो, त्यही टाइममा मेरो ब्याग यताउता हुँदा मेरो ब्यागबाट चाहिँ कार्ड हरायो भने उसले अब मलाई झुट बोल्यो अथवा ट्रु बोल्यो मलाई थाहा छैन होइन, गर्नुहोस् होइन। अब उसलाई नै थाहा थियो कि उसको ग्रिन कार्ड कसरी हराएको थियो अथवा नरेशले नै कता राखिदिएको थियो कि फालिदिएको थियो कि होइन, डिस्कस पर्दा त्यो पनि हुनसक्छ। अनि त्यसपछि मैले सिटिजनको अप्लाई गरेँ। त्यसपछि हाम्रो कुरा भनेको जुन 21 लास्ट भएको थियो।
मैले सरस्वती यो केस बुझ्दाखेरि जति पनि पटक चाहिँ ममता के एक्सन लिन खोजिरहेको हुन्छ त्यो बेलामा नरेशले माफी माग्ने अथवा के गरेर उसलाई कन्भिन्स गराउने अनि त्यो प्रोसेसलाई ब्रेक गर्ने काम गरिरहेको हुँदो रहेछ क्या जस्तो।
यहाँ सरिता सिस्टरले लेख्नु भएको छ कि सिम्पल डकुमेन्ट सबै बुढाले राखेको थियो ममता एन्ड बेबीको। ल अनि त्यो मलाई नि डाउट लागेर मैले उसलाई त्यही बारम्बार सोधिरहेको थिएँ कि कसरी हरायो त त्यस्तो कुराहरू होइन, हुन्छ नि।
ए हजुर,
त्यो त भनेर त इम्पोर्टेन्ट कुरा हो नि त। हामीले त ग्रिन कार्ड त नर्मल्ली लिएर हिँड्दैनौँ, अब लिए पनि यहाँ स्टेट आइडीले लाइसेन्सले सबै कुरा भइराखेको हुन्छ देखाउनलाई।
हो, एक्ज्याक्टली, होइन, त्यहाँ there is something fishy भन्ने त त्यहीँ लागिहाल्छ नि विशेष गरी।
मलाई त्यही दिनै मलाई डाउट लागेको थियो कि उसको हस्बेन्डले त्यो ग्रिन कार्ड उसले नभन्दै पनि मलाई उसकै हस्बेन्डले त कता लुकाएको छैन, मलाई त्यो त्यस्तो डाउट फिल भएको थियो कि।
हजुर हजुर
अब फोन गऱ्यो, फोन गर्ने ऊ बोल्दैछ अनि ऊ आयो ठ्याक्कै फोन राख्यो, कम्प्लिट हुनै नपाउने कि कहिले पनि कन्भर्सेसन।
हो, एक्ज्याक्टली, समथिङ केही फिसी छ भन्ने त त्यहीँबाट पनि पक्कै पनि देखिन्थ्यो।
हजुर।
अनि एड्रिन पोखरेलजीको कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
एड्रिन दादाको कुरासँग चाहिँ हिजो धेरैजनाहरू चाहिँ के अरे एग्री हुनुभएको छैन अरे। मैले कम्प्लिट हिजोको दिदीको इन्टरभ्यू हेर्न पाइनँ, म एकछिन बाहिर थिएँ, मेरो फ्यामिली आउनुभएको छ नेपालबाट होइन, मैले कम्प्लिट हेर्न पाइनँ।
हजुर,
सायद दादाको कुरा के रहेछ, आज चाहिँ म सबै इन्टरभ्यू हेर्छु भनिरहेको छु, त्यसपछि चाहिँ म एन्सर गर्छु भनेको छु। अथवा दादालाई के माध्यमबाट अथवा सच्ची दिदीसँग केही सोधेर सच्ची दिदीले आज त्यो इन्टरभ्यू नेपालीमा पनि ट्रान्सलेट गर्छु भनेर भन्नुभएको छ। धेरैजनाले चाहिँ नेपालीमा चाहियो भनेर भन्नुभएको छ, नेपाली भर्सन इन्टरभ्यू चाहियो भनेर। त्यसपछि आज त्यो हेरिसकेपछि म सबैलाई एन्सर गर्छु भनेर भनेको छु दादा।
त्यही त, एड्रिनजीले मसँग पनि मैले इन्टरभ्यू गरेको थिएँ I think 4-5 दिन अगाडि, यो बोन्डको कुरा गर्नुभन्दा अगाडि होइन, आउनुभन्दा अगाडि। उहाँले चाहिँ एकदमै विक छ इभिडेन्सेसहरू, बोन्डमा बाहिर निस्किने सम्भावना धेरै छ भन्ने जस्तो कुरा गर्नुभयो।
त्यो कुरा चाहिँ म पनि अग्री थिएन दादा। उहाँले नि अस्ति मेरै लाइभमा आएर के भन्नुभयो भने, म एउटा कुरामा चाहिँ डिसअग्री थिएँ, किनभने उहाँले के भन्नुभयो भने के अरे कतै ममताको 27 तारिक ब्ल्याक कारमा आएको टेस्लामा त किडन्याप भएको होइन भनेर भन्दा मैले अग्री थिएन, किनभने किडन्याप हुनलाई त मान्छे घरभित्रबाट बाहिर निस्केको रेकर्ड हुनु पऱ्यो नि त।
त्यति मात्रै हो र उहाँले पटक पटक चाहिँ जस्तो ग्रिन कार्डहरू चाहिँ छैन भनेर पनि उहाँले नै इन्फर्मेसन दिनुभएको थियो होइन, त्यो पासपोर्ट ग्रिन कार्ड छैन भने त्यो बारेमा पनि मैले क्वेसन सोधेको थिएँ उहाँलाई, मैले भिडियो पनि बनाएको छु, यो एक महिना अगाडिको कुरा हो।
पासपोर्ट छैन, पासपोर्ट छैन, घरमा ममताको पासपोर्ट छैन भन्नुभएको।
त्यो बेलामा पनि उहाँले चाहिँ उसको हस्बेन्डले भनेको कुरा मैले यसरी बाहिर दिएको भन्नुभयो।
हजुर।
त्यसपछि यो क्याम्पेनमा लगाएको अरू मान्छेहरूसँग मैले बुझ्दाखेरि पनि उहाँले चाहिँ यो क्याम्पेनलाई अगाडि नबढाऊ, फेसबुकमा नलिएर जाऊ भनेर धेरै प्रेसर दिएको भन्ने कुराहरू पनि आइरहेछ। I don't know why is doing. अनि लयरलाई पनि लाने, वाइफ मिसिङ भइरहेको छ, लयर भएकोमा जानको लागि उहाँले जुन गर्नुभयो भन्नुभएको छ, यो सबै कुराहरू। फेरि यहाँ एकजना आउनु भएको छ हाम्रो मेरो मन नाम गरेको, उहाँ पनि I think Virginia सेरोफेरोमै हुनुहुन्छ जस्तो लाग्यो। यो केसको बारेमा उहाँलाई केही आइडिया लियो। हजुर नमस्ते मेरो मन।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ हजुर?
हजुर ठिक छ, तपाईँलाई के छ यो केसको बारेमा अलिकति केही कुरा राखिदिनुहोस् न प्लिज।
मलाई चाहिँ क्विकली के भन्नु मन लाग्यो भने यो एड्रियनजीको हिजोको इन्टरभ्यू पछि चाहिँ उहाँले भनेको आधीभन्दा बढी कुराहरू चाहिँ केही पनि ट्रु छैन कि। First of all, let's just put that out there, किनभने हामीले च्याट क्रिएट गराएको थियौँ ममता हराइसकेपछि, त्यहाँनिर सबै उहाँहरूको कन्भर्सेसन छँदैछ। किनभने उहाँहरूले फर्स्टमा हामीले पेज क्रिएट गरौँ होइन, फेसबुक पेज क्रिएट गरौँ, हामीले मिसिङ पर्सनको पोस्टर्सहरू राखौँ भन्दाखेरि उहाँले हामीलाई रङ इन्फर्मेसन दिएर मिसगाइड चाहिँ गर्नुभएको हो कि ल गरौँ तर न्युट्रल बसौँ, म बुझ्छु के हो पोलिसी भन्ने चाहिँ होइन।
हजुर
तर उहाँले जुन गर्नुभएको छ मैले सुरेशजीलाई पठाइ पनि दिन्छु त्यो होइन।
हजुर
एन्ड अहिले उहाँको इन्टरभ्यू हिजो हेरेपछि चाहिँ झन् हर्टफुल भयो कि उहाँले आएर चाहिँ बरु सरी होइन, हामी मिसगाइड भयौँ, हामीले रङ पर्सनलाई ट्रस्ट गऱ्यौँ होइन, केस अलिकति ढिलो गयो भनेको भए डिफ्रेन्ट हुन्थ्यो होला, त्यो भयो। अहिले मेरो चाहिँ अर्को बिन्ती चाहिँ के छ भने मनासस र भर्जिनियामा जति पनि हुनुहुन्छ, जसलाई चाहिँ अलिक सहज पर्छ होइन, जसको काम छ, प्लिज कोर्टको डेटहरूमा गइदिनु होला। हामीले ट्राई गरेका छौँ पुलिस स्टेसनमा जाने होइन, ग्यादरिङहरू गर्ने, फेसबुक चलाउने, बुस्ट गर्ने, हामीले सकेको त गरिरहेछौँ होइन। अहिले अब टिकटकमा हजुरहरूले गरिदिइरहनु भएको छ, तर कोर्ट डेटहरूमा पनि अब हामी सबैजना एकैचोटि उपस्थित हुन सक्दैनौँ नि त कामले गर्दाखेरि, तर जसले सक्नुहुन्छ गएर सपोर्ट देखाइदिनु भयो भने जति धेरै प्रेसर हुन्छ यो केस त्यति स्मुथली पनि जान्छ, त्यति धेरै एभिडेन्सहरू अझै कलेक्टहरू हुन्छ होइन। किनभने अझै पनि केही न केही फिसी छ कि, अझै नै केही न केही फिसी छ, अझै पनि डिटेक्टिभ्सहरूले केही न केही के भन्छ खोजी नै राखेको छ, त्यही भएर हेल्पफुल हुन्छ, त्यति नै हो। Thank you.
हजुर, thank you so much. सरिताजीलाई लिनु भन्नुभएको रहेछ, म सरिताजीलाई पनि मैले ट्राई गरिरहेको छु, प्लिज हुनुहुन्छ भने आइदिनु होला। अनि मेरो मन चाहिँ तपाईँले चाहिँ यो अब यो घटना कसरी अगाडि बढ्छ जस्तो लागिरहेछ अहिलेको यो सिचुएसन हेर्दाखेरि? अब फेरि 27 तारिक I think कोर्टको डेट भनेर आएको छ होइन, कसरी हेर्नु?
हजुर, I think अब कस्तो हुन्छ भने उहाँले जस्तै हामीले सुरुमै सोचे भनेको थियौँ कि सोच्न चाहिँ हामीलाई कस्तो छ भने उहाँ
सायद उहाँले म्युट गरिसक्नु।
जे गर्नु भने यस्तो के, सरी मेरो कल आइरहेको थियो, सरी। उहाँले जे गर्नुभयो, उहाँले सुरुमा हामीले चाहिँ त्यही भयो, मिसगाइड भयो, यो भयो त्यो भयो, तर अहिले उहाँले अस्तिको कोर्टको डेटसम्म सोचेको थिएन कि योसम्म हुन्छ, यिनीहरूसँग योसम्म एभिडेन्स हुन्छ, किनभने नो बडी केसमा चाहिँ सरसर्ती हेर्दाखेरि एभिडेन्सहरू जम्मा गर्न सकेन भनेदेखि 5 वर्षसम्मको सजाय हो होइन। अनि हजुरले राम्रो बिहेभ गर्नुभयो भने डे नाइट काउन्ट गरेर you can also get out in few months के। अनि उहाँ एकदम स्योर हुनुहुँदो रहेछ, मन्दिराको इन्टरभ्यूबाट थाहा हुन्छ डिसेम्बरमा निस्किन्छु भनिसकेपछि। अब हिजोकोबाट चाहिँ उहाँलाई अलिकति यिनीहरूसँग केही छ है भन्ने चाहिँ अब कन्फर्म चाहिँ भयो होला। सो होपफुली अहिले हाम्रो मेन गोल भनेको चाहिँ let's find out where our friend is also के। उसलाई सजाय हुने त छँदैछ होइन, पुलिससँग जति एभिडेन्स उनीहरूलाई चाहिन्छ यो मान्छेलाई बिहाइन्ड the bars राख्नको लागि त्यति त of course I believe and hope छ होइन, तर अझै पनि उसको फ्यामिलीलाई पनि क्लोजर चाहिन्छ कि उसको बच्चाको त फ्युचर त भर्खर सानो छ, उसले त बुझ्दैन, तर त्यहाँ फ्यामिली पनि इन्भल्भ हुनुहुन्छ, त्यो फ्यामिलीलाई पनि क्लोजर दिन सक्यो भने चाहिँ बेस्ट हुन्छ त्यो। अनि अर्को कुरा कस्तो छ भने उहाँहरूलाई अहिले भिजिटिङ भिजामा ल्याएको छ होइन, अब I think अब नेक्स्ट ब्याटल भनेको कस्टडी हुन्छ अहिले सरसर्ती हेर्दाखेरि, किनभने अहिले अब गोफन्डमीहरूको हरेक चिजहरू इन्भल्भ छ। सो अब हामीले चाहिँ उहाँहरूलाई कसरी ग्रिन कार्ड सकिएसम्म छिटो दिलाउने, उहाँहरूलाई कसरी यहाँ सेटल गराउने भन्नेतिर पनि अलिकति होमवर्क गर्न सक्यौँ, हेल्प गर्न सक्यौँ भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
हजुर, thank you so much.
या
एड्रिनजीसँग चाहिँ मेरो पनि आफ्नो उहाँसँगको दुई तिन पटकको कन्भर्सेसनमा चाहिँ मैले पनि उहाँले भन्ने गर्नुहुन्छ रेड फ्ल्याग भनेर, उहाँको कुराहरूमा चाहिँ मेरो पनि केही रेड फ्ल्यागहरू थियो। उहाँले चाहिँ जहिले पनि यो केसमालाई चाहिँ अलिकति विक नै छ भन्ने जस्तो, अनि कता कता नरेशजीको तर्फबाट बोलिरहेको जस्तो खालको चाहिँ मैले आफूले महसुस गरेको थिएँ। अब त्यो भनिरहँदाखेरि उहाँ एक्टिभली काम गरिरहनु भएको छ, एउटा सोसल वर्कर पनि हो।
उहाँ सरी हजुरको कुरा मैले एकदम मलाई जानुपर्ने भएको कारण उहाँको एउटै स्टेटमेन्ट के थियो भने जुन दिन नरेशलाई अरेस्ट गरियो स्टेसनमा चाहिँ उहाँको पार्टनर नै हुनुहुन्छ, म नाम लिन्न अहिले, उहाँको partner, I was literally crying, my friends were literally crying, किनभने हामी सर्चको दिन पनि 11:30 बजीसम्म घर अगाडि थियौँ, अरू मान्छेहरू चाहिँ स्टेसनमा जानुभयो कन्फरेन्सको लागि, म चाहिँ जान सकिनँ किनभने लिटरली उनीहरूलाई ब्याकयार्डमा अब डिग गरे जस्तो देखेपछि मैले सकिनँ होइन। सो हामीले त देखाएको छ नि त, त्यहाँ बसेर भोगेको छ, देखेको छ, फिल गरेको छ। हामी स्टेसनमा थियौँ र हामीलाई कहीँ न कहीँ थाहा थियो कि के खालको न्युज आउँछ भन्ने, अब कस्तो प्रकारको आउँछ त्यो चाहिँ थाहा थिएन, तर के खालको चाहिँ आउन सक्छ चाहिँ मेन्टली प्रिपेयर थियौँ क्या हामी। उहाँको त्यो साथीले आएर के भन्नुभयो भने मेन्टल हेल्थको ख्याल राख्नुपर्छ भन्नुभयो। मैले ध्यान दिइनँ, अनि मैले कसको भनेर सोद्धाखेरि उहाँले नरेशको भन्नुभयो कि, अनि I lost it. अनि मैले उहाँलाई भनिदिएँ, मेरो एकदम ठुलो स्वर पनि भयो, मैले उहाँलाई भनेँ तपाईँ इमेजिन गर्नुहुन्छ एउटा मिसिङ पर्सनको केस हो होइन, आज 21-22 दिन भयो, एउटा 1 वर्षको बच्चा इन्भल्भ छ, आज पुलिसले कन्फरेन्स गर्दैछ, हिजो ब्लडेड कार्पेट निकालेछ उसको घरबाट भने हामी यहाँनिर यस्तो स्ट्रेस छौँ, 12 घन्टा 10 घन्टा काम गरेर आएर तातो घाममा यहाँ बसेर बल्ल यतिसम्म भएको छ भने तपाईँलाई अहिले जो मान्छेलाई ओरेन्ज कलरको गाउन पुलिसले लगाइसकेछ त्यो मान्छेको मेन्टल हेल्थको पिर छ कि अब उसको फ्यामिलीको मेन्टल हेल्थको पिर गर्ने। अनि उहाँले अर्को थ्रेट के दिनुभयो भने जुन हाम्रो ग्रुप च्याट थियो एनआरएनए र न्याकको सदस्यहरूले क्रिएट गर्नु भएको थियो नि, त्यो चाहिँ रिपोर्ट गर्नुपर्छ पुलिसलाई, किनभने त्यहाँनिर चाहिँ अरूलाई अक्युज गर्ने, मेन्टली हरास गर्ने कुराहरू भएको छ भन्नुभयो भने मैले भने ओके डेयर you, किनभने त्यहाँ कन्सेन्ट बिना कसरी गर्नुहुन्छ? अमेरिकामा हाम्रो साथी घरबाट हराउँदाखेरि उसको घरमा सर्च गर्न त 21 दिनको वारेन्ट लाग्यो भने अरूले गरेको कुराहरू चाहिँ तपाईँहरू कसरी चाहिँ पुलिसलाई रिपोर्ट गर्नुहुन्छ भनेर त्यहाँनिर मेरो डिस्कस भएको थियो कि। भनिसकेपछि हिजो जुन इन्टरभ्यू भइसकेपछि चाहिँ म अझै पनि सकमा छु कि फ्राइडेदेखि सकमा छौँ हामी, किनभने अगेन हामीलाई डिटेल हल्का थाहा थियो, तर एभ्री मोमेन्ट कोर्ट भइसकेपछि त्यो डिटेलमा बाँच्नु, त्यो डिटेललाई फिल गर्नु गाह्रो छ कि मेन्टली होइन। अब मान्छेहरूले अनि अन टप अफ that हिजोको इन्टरभ्यू चाहिँ अमेजिङ नै छ कि उहाँको। उहाँले आएर सरी भनेर चाहिँ आफ्नो गल्तीहरू यो यो थियो र मान्छेहरूले चाहिँ अब ट्रस्ट गर्दा चाहिँ यो गल्तीहरू नगर्नु होला, न्युट्रल हुनु होला भनेर भन्नुपर्ने ठाउँमा चाहिँ उहाँले जसरी भन्नुभयो नि, मैले त बच्चालाई सेभ गरेँ, बच्चालाई हेर्न जाउँ, बच्चालाई उसले हार्म गर्नु थियो भने त उसले जसरी पनि हार्म गर्थ्यो नि त होइन। र उहाँले भन्नुभएको छ फेरि मैले डम प्ले गरेको छु, यो त्यो उसको साथीहरू छ, हामीहरू छौँ, पुलिसहरू इन्भल्भ छ होइन। उहाँ साइडेड हुनुहुन्थ्यो कि नरेशको, उहाँलाई उसैको मेन्टल हेल्थको प्रब्लम थियो त्यतिखेर पनि होइन। हामीले के सहयोग गर्नुपर्छ त नरेशलाई भन्दाखेरि पैसाको कुरा आयो कि फाइनेन्सियल हेल्प चाहिन्छ भन्ने कुरा आयो है।
हजुर
अनि त्यसपछिबाट उहाँको एकजना साथीले चाहिँ फाइनेन्सियल हेल्प चाहिँदैन उसलाई, उसको चाहिँ यस्तो यस्तो खालको बेनिफिटहरू आउँछ भन्ने कुरा भयो। भइसकेपछि हामीले त सोद्धाखेरि उहाँले के भन्नुभयो भने यस्तो बेनिफिटहरू कुरा गर्न चाहिँ इलिगल हो, फेलोनी हो भन्नुभयो भने हामीले के भन्यो भने हामीले अहिले त यहाँ यस्तो कुरा गर्ने होइन नि त, हामीले त अक्युज गरेको होइन, कसैलाई अफेन्ड गरेको होइन, डिसरेस्पेक्ट गरेको होइन। हामीले चाहिँ पैसाको कुरा आयो भने उहाँको अलरेडी पैसा आइरहेछ भने उहाँले अझै चाहिँ मलाई इकोनोमिकल लस भइरहेछ, भर्खर बुढी हराएको 18 डेज भयो होइन, अगाडिसम्म मलाई कसैको केही हेल्प चाहिँदैन भनेको मान्छेलाई 18 दिनमै चाहिँ फाइनेन्सियल प्रब्लम हुनु भनेको त अलिकति शङ्का नलाग्ने कुरा होइन त। जब उहाँ भन्नुहुन्छ उहाँहरू एकदम ठुलो अफिसरहरू हो, इन्भेस्टिगेसनहरू गर्नुहुन्छ भन्ने मान्छेले सोच्दैन, हामी त नर्मल मान्छे हो नि त, हाम्रो त यो फर्स्ट टाइम, हामी त हेल्थ केयरमा काम गर्ने मान्छे हो कि हाम्रो दिमाग कहिले पनि जाँदैन भने कसरी चाहिँ उहाँले हिजो भन्नुभयो कि त्यो कुराहरू होइन, त्यो चाहिँ अझै पनि कन्फ्युज छु कि म।
हजुर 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 हजुर, thank you so much, तपाईँको आफ्नो कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।
Thank you. Goma दिदी आउनु भएको छ क्यालिफोर्नियाबाट, उहाँलाई चिन्छु म। गोमा दिदी नमस्ते, के छ तपाईँको यो घटनालाई कसरी हेरिरहनु भएको छ, आफ्नो विचार थोरै राखिदिनुहोस् न।
हजुर नमस्ते।
हजुर नमस्ते दिदी।
मैले त अब यो घटनालाई त कसरी हेर्नु है, अब यस्तै यो मैले चाहिँ भन्नु खोजेको एउटा कुरा के थियो भन्दाखेरि यो बहिनीको जसरी हत्या भयो होइन, मेरो घरमा पनि आजभन्दा 6 वर्ष 2019मा 19मा एकजना लोकान्त्री रामकृष्ण लोकान्त्री भन्ने, त्यसको छोराको नाम चाहिँ खै के हो, ऊ पनि आर्मी हो क्या। अनि मेरो छोरीले चाहिँ उसँग लभ गरेको रहेछ, अनि उसको कारणले मेरो छोरीले पनि सुसाइड गर्यो क्या।
हजुर हो
सुसाइड गर्यो होइन। यो कुरा चाहिँ बाहिर आएन, यसरी बाहिर आएन, टिकटकमा कतै पनि आएन। त्यो बेलामा सायद टिकटक पनि मान्छेले कमै चलाउँथ्यो होला। अनि अहिले यस्तो विभिन्न थरीको घटना हुँदाखेरि त्यो बहिनीको घटना भयो, मैले मेरो छोरीलाई सम्झिरहेको छु क्या अहिले।
हजुर हजुर हो, मलाई के
मैले एकदमै मेरो छोरीलाई सम्झिरहेको छु। अनि मेरो छोरी चाहिँ, छोरीको चाहिँ छोरी छ फेरि नेपालमा है, 11 वर्षको छोरी छ।
ए हजुर
अनि अहिले त्यो बहिनी जुन ममता बहिनी मेरो पनि छोरी हो क्या, मेरो कान्छी छोरीभन्दा 1 वर्ष मेरो ठुलो छोरीसँगैको रहेछ क्या, ऊ चाहिँ मेरै छोरी हो। जसरी अब उसको त्यो नानीको त्यो नरेशले त्यो बहिनीको हत्या गर्यो, त्यस्तै त्यही प्रकारले नै मेरो छोरीको हत्या भएछ क्या यहाँ। मतलब मेरो छोरीको हत्या चाहिँ कसरी भयो भने उसले लभ गरेछ, अनि लभ गरेपछि अब हामीलाई थाहा थिएन उसको नेपालमा अलरेडी उसको हस्बेन्ड थियो, उसको बच्चा थियो, तर हामीलाई थाहा थिएन। भित्रभित्रै उसले चाहिँ उसको पैसाहरू खाने उडाउने, अनि उसको पैसामा मोज मस्ती गर्ने मेरो छोरीको पैसामा होइन। अनि ऊ चाहिँ आर्मीमा भिडेको मान्छे, नेपाल अमेरिका आर्मीमा। अनि उसले चाहिँ म तिमीलाई चाहिँ के अरे म नेपाल गएर आउँछु, अनि आएपछि मैले चाहिँ आर्मीको जब पाइसकेको छु, अनि अर्को स्टेटमा गएर तिमी र म बस्ने भनेर मेरो छोरीलाई चाहिँ त्यसरी उसले फकाएको रहेछ। अनि फकाएर उसले लभ गरेर उसको पेटमा 3 महिनाको बच्चा पनि आइसकेको रहेछ, हेर्नुहोस् है।
हजुर
अनि त्यस पछाडि चाहिँ ऊ नेपाल गएर मेरो छोरीसँग टन्न सामान किनाएर, त्यसको नाम चाहिँ अभिषेक लोकान्त्री हो, त्यो आर्मीमा छ अहिले पनि, अभिषेक लोकान्त्री हो त्यसको नाम।
हजुर
त्यसको बाउको नाम चाहिँ रामकृष्ण लोकान्त्री हो। यहाँनिर चाइना टाउनमा सुन पसल छ। तर यहाँ सान फ्रान्सिस्कोमा हुने हाम्रो वरिष्ठ दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब एनआरएनएमै जोडिनु भएको छ। उहाँहरूले चाहिँ मैले इन्टरभ्यू दिएर यो कुरा चाहिँ मैले राखेको थिएँ, केटाकेटी होटलमा गएर सुतेको देखाउन मिल्ने चिजहरू मैले सबै राखेको थिएँ। अनि पछि उहाँहरूले चाहिँ ठुलो बार्गेनिङ गर्नुभयो। जसले यो न्युज राख्नु भएको थियो त्यो मान्छेले चाहिँ ठुलो बार्गेनिङ गरेर चाहिँ अनि यो न्युजलाई पछि 1 वर्ष पछाडि निकाल्नुभयो, हेर्नुहोस् है। अनि मैले उहाँलाई सोधेँ, अनि तपाईँले यो न्युज किन निकाल्नुभयो भनेर सोद्धाखेरि होइन आफै तल तल सरेर जान्छ त्यो पुरानो हुँदै गएपछि भनेर भन्नुभयो। अनि मैले धेरै पत्रकारहरूसँग सोधेँ, यो न्युज यसरी जान्छ आफै डिलिट भएर जान्छ भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ होइन जाँदैन, त्यो हटाउनै पर्छ भन्नुभयो। उहाँले राखेको दिनको पनि मसँग स्क्रिनसट छ। उहाँले निकाल्नुभयो न्युयोर्कमा गएर त्यो मान्छेसँग बार्गेनिङ गरेर, जुन मान्छेले चाहिँ नेपालबाट 80 लाख तिरेर एउटा अर्काको छोरीलाई छोरी बनाएर ल्याएको थियो रामकृष्ण लोकान्त्रीले। त्यो केस म बाहिर गएर मैले त्यो केस चाहिँ राखेको छु क्या। मेरो छोरीकोबाट त कुनै सुनवाई नै भएन, किन भन्दा ऊ रिसले, ऊ नेपालमा थियो, केटो नेपालमा थियो, अनि उसले यहाँ रिसले आवश्यक रिसले ऊ आफू झुन्डिएर मर्यो भन्ने भयो होइन। तर पनि उसको प्रोसेस त भइरहेछ,
हजुर।
भइराखेको छ। अनि पछि चाहिँ अनि मैले नेपालमा गएर मैले इन्टरभ्यू एउटा पत्रकार सम्मेलन जस्तो गरेर मैले अहिले फ्ल्यास चाहिँ गरिसकेको छैन। मैले चाहिँ अनि जो जो व्यक्ति मसँग जोडिनु भएको थियो, इन्टरभ्यू लिन आउनु भएको थियो, जुन दिनमा मेरो छोरीको घटना भएको थियो त्यो दिनको चाहिँ उहाँहरूले न्युज हाल्नुभयो। अनि पछि उहाँहरूले ठुलो बार्गेनिङ गरेर त्यो न्युज निकाल्नुभयो। अमेरिकामा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पैसामा बिक्नु हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ। तर मेरो जस्तो केस कसैलाई पनि नपरोस्, ममता बहिनीको आमालाई जस्तो चोट अरूलाई नपरोस्। ममता बहिनीको आमालाई परेको चोट अहिले म आफूले महसुस गरिरहेको छु कि मैले हेरिराखेको छु मेरो खुट्टामा उभिएर, मलाई त्यो बेलाको याद आइराखेको छ। अनि त्यस पछाडि मैले अनि उहाँलाई फलानु फलानु व्यक्तिले यस्तो यस्तो गरेर न्युज निकाल्नु भयो। अनि मैले उहाँलाई भने तपाईँले यसरी न्युज निकाल्नुभयो, म यो चाहिँ नेपालमा गएर पत्रकार सम्मेलन गरेर म चाहिँ यो न्युज
गोमा दिदी, can you please expose कसले तपाईँको त्यो न्युज चाहिँ पैसामा बार्गेनिङ गरेर निकालेको थियो भन्न मिल्छ?
भन्न त मिल्छ होइन, तर मैले यो केस चाहिँ नेपालमा चाहिँ मैले पत्रकार सम्मेलन गरेर राखेको छु। यो जुन मान्छे व्यक्ति नेपाल गएपछि उसको फोटोसहित मैले एयरपोर्टमा गरेको छु होइन। अनि यो मान्छे नेपाल गएपछि कुनै बेला उसलाई समाएको बेलामा चाहिँ निकाल्ने भनेको छ, तर म भन्न सक्छु, बगाइदा भन्न सक्छु। अनि मैले यहाँ सुन्नुहोस् है, एउटा पोइन्ट मैले के समाएको छु भने उहाँलाई मैले फोन गरेँ, फोन गरेपछि तपाईँले यो न्युज किन निकाल्नुभयो भन्दाखेरि उहाँले चाहिँ आफै डिलिट भएर जान्छु भने मैले धेरै मान्छेलाई सोधेँ, होइन भनेर भन्नुभयो। अनि पछि मैले उहाँलाई के भने भने एउटा पोइन्ट मैले त्यहीँ उहाँलाई मैले बार्गेनिङ गरेर पैसा लिएर यो न्युज निकाल्नु भएको भनेर मैले बगाइदा भन्न सक्छु। मैले नेपालमा जान्छु, नेपालमा गएर म पत्रकार सम्मेलन गरेर फलानु फलानु व्यक्तिले यसरी मैले न्युज राखेको थिएँ, उहाँलाई इन्टरभ्यू दिएर उहाँले यसरी निकाल्नुभयो भनेर म भन्छु भन्दाखेरि न्युज हालेको कुरा भन्न मिल्छ अरे, निकालेको कुरा भन्न मिल्दैन अरे। हेर्नुहोस् है।
ए हजुर।
अनि भनेपछि यहाँ उहाँले चाहिँ बार्गेनिङ गरेर पैसा खाएर यो न्युज निकालेको भनेर त 100का साथ मैले ग्यारेन्टीका साथ भन्न सक्छु। अनि पछि उहाँले निकाले त तैँले के गर्छस् भनेर मलाई भन्नुभएको छ। यो चाहिँ मैले उहाँको रेकर्ड राखेको छु।
मेरो सल्लाह चाहिँ हजुरलाई कम्युनिटीमा यसरी सञ्चार कर्मी भनेर चाहिँ बार्गेनिङ गर्ने, ब्ल्याकमेल गर्ने अथवा अरू जुनसुकै होस्, नकाब लगाएको मान्छेहरूको नकाब चाहिँ उतार्नुपर्छ, चाहे त्यो जोसुकै होस्, एबिसिडी भोलि तपाईँ होला म होला होइन, यदि त्यो छ भने चाहिँ गर्नुपर्छ। त्यसको लागि अब नियम कानुन आफ्नो ठाउँमा छ, तपाईँले जम्मा गर्नुपर्ने प्रमाणहरू जम्मा गरेर त्यसमा अगाडि जानु। त्यसको लागि हाम्रो जहिले पनि साथ सहयोग सपोर्ट रहन्छ। हाम्रो प्लेटफर्म तपाईँको लागि जहिले पनि ओपन छ है दिदी।
तपाईँको म्यासेजमा हेर्नुहोस्, मैले धेरै पटक मैले तपाईँलाई म्यासेज गरेको छु, तपाईँको फोन नम्बर दिनुहोस् न, म केही कुरा गर्नु छ तपाईँसँग भनेर मैले धेरैचोटि लेखेको छु तपाईँलाई अनि लुटेल सरलाई मैले होइन।
यस्तो छ गोमा दिदी, अब म्यास यो अब हजुरलाई म अहिले नै सेयर गरिहालौँ है।
अनि
अब जति साथीहरू हुनुहुन्छ फलोवर्स होइन, म यो इमिग्रेसनसँग सम्बन्धित अथवा अमेरिकाको विभिन्न न्युजहरू कुरा गर्ने भए भएर एकदमै सामान्यभन्दा सामान्य प्रश्नहरू पनि मेरो केस यस्तो यस्तो, यो केस यहाँ छ, कति लाग्छ अप्रुभ हुन, मेरो ग्रिन कार्ड आउन कति लाग्छ, मेरो पासपोर्ट, मेरो मम्मी ड्याडीको युएसएको भिजा लाग्छ कि लाग्दैन, यस्तो आउँछ कि अब 4-5 हजार 6 वटा 6,000 म्यासेज भइसक्यो कि त्यो पेन्डिङमा। अब अमेरिकाको काम व्यस्तता तपाईँलाई थाहा छ, अनि झट्टै हेर्दाखेरि कहिलेकाहीँ अब आधा घन्टा एक घन्टा टाइम दिएर हेर्दाखेरि जुन जुन म्यासेजहरू यसो सिरियस जस्तो लाग्यो त्यसमा सकेसम्म रिप्लाई गर्न चान्स प्रयास गरिन्छ। नभए कति म्यासेजहरू चाहिँ यतिकै त्यहाँ भित्रैभित्रै हुन्छ कि अब यति धेरै म्यासेजको ओभरलोडेड हुन्छ कि अब हामी एकजना जस्तो म एक्लै हो, there is nobody to help me होइन। अनि त्यो भएर चाहिँ त्यस्तो अवस्थामा त्यो भयो भने त अब जस्तो तपाईँले मलाई टिकटकमा मात्रै म्यासेज भन्दा पनि अब सुरेश दर्पण पोखरेललाई चिन्ने मान्छे अथवा तपाईँले अरू कोही साथीभाइ मार्फत कहीँ न कहीँबाट मेरो फोन नम्बरहरू त पाउन सक्नुहुन्छ नि त।
हजुर
त्यसरी पर्सनल्ली रिच आउट गर्नुभयो भने चाहिँ अझै सजिलो हुन्थ्यो। नभए चाहिँ अब टिकटकको म्यासेजहरू चाहिँ कति सिरियस केसहरू हुन्छ। इभन ममता बहिनीको पनि म्यासेज आएको रहेछ, तर लक्कीली मैले बहिनीलाई रिप्लाई गरेको थिएँ, उहाँले पछि रिप्लाई ब्याक गर्नु भएन होइन। अब कति केसहरूमा चाहिँ रिप्लाई गर्नु पनि सकिँदैन कि दिदी, किनभने यति धेरै म्यासेज पेन्डिङ भइरहेको हुन्छ। I hope बुझ्नुहुन्छ होला। र मैले तपाईँलाई अहिले हेरेको छु, यो कुरामा केही छ भने हामी we can talk है, म तपाईँको म्यासेज चेक गर्छु।
होइन। अनि हेर्नुहोस् है, म चाहिँ स्टेप मदर हो है उसको, म चाहिँ स्टेप मदर हो। अनि उसको बाउले चाहिँ यहाँ के भनेर हल्ला फिजाएछ भने उसको स्टेप मदर हो, उस स्टेप मदरको कारणले टर्चर भएर झुन्डेर मरेको उसको छोरी भनेर चाहिँ जसको जुन केटाको बाउले चाहिँ जसको कारणले मेरो छोरीले नामै बकाइदा लेखेर मरेको छ होइन, झुन्डिएर मरेको छ, अनि उसले चाहिँ मलाई त्यो ब्लेम लगाएछ, मैले सहेँ, मैले सहन मात्रै गाह्रो हो, हेर्नुहोस् होइन, भगवान्ले देखाउनुहुन्छ त्यो कुरा। अनि मैले पछि गएर मेरो छोरीको फोनहरू सबै ऊहरू चाहिँ मैले पुलिस, अहिले पनि पुलिससँगै छ मेरो छोरीको फोन, हामीलाई फिर्ता दिएको छैन। र उसलाई केटालाई चाहिँ डिएनए पनि टेस्ट गराएको छ त्यो बच्चाको लागि होइन। अनि बोलाइरहेछ उनीहरूले, पटक पटक बोलाइराखेको छ, म पनि गइरहेको छु, मैले फलो गरिरहेको छु मेरो छोरीको केस लड्नलाई। अनि मैले नेपालबाट यहाँ अमेरिकाबाट मैले केही गर्न सकिनँ भनेर म नेपालमा गएर भए पनि पत्रकार सम्मेलन गरेर अलिकति चाहिँ यो पैसा खाएर न्युज निकाल्नेहरूको चाहिँ नेपालको पत्रकार 12 भाइ मध्येमा यहाँ 13-14 भाइ पनि रहेछ भनेर चाहिँ मैले भनेको छु। नेपालमा गएर मैले भनेको छु, उनीहरूको बकाइदा नामको म हजुरहरूलाई नाम दिन सक्छु, म अहिले म्यासेन्जरमा लेखेर पनि पठाउँछु, तर वास्तविक मेरो सुनवाई जुन दिनमा हुन्छ त्यो दिनमा म पर्दाफास गर्छु। मैले जुन दिनमा चाहिँ मैले नेपालबाट फर्केर आएँ त्यो मान्छेलाई मैले यहाँ भेटेको थिएँ। तपाईँहरूको मैले न्युज हालेर आएको छु, मैले ढाँट्दिनँ, झुटो बोल्दिनँ। कुनै दिन तपाईँहरूको न्युज निस्किन्छ होइन, पत्रकार बाहिर निस्किन्छ भनेर भन्दा आउनुहोस् म तपाईँसँग केही कुरा गर्छु भनेर उहाँले मलाई हातमा तान्नु भएको थियो। म तपाईँसँग कुरा गर्न अहिले म चाहन्न, किन जुन दिनमा चाहिँ मेरो कुराको सुनवाई हुन्छ त्यो दिनमा मात्रै तपाईँसँग बसेर फेस टु फेस म कुरा गर्छु, अहिले गर्दिनँ भनेर म आफै बाहिरिएको हो।
हजुर हुन्छ, हस् हस् कुमारजी, म हजुरको म्यासेज हेर्छु अनि will talk है यो बारेमा के हुन्छ है त।
हजुर हस्, thank you होइन, हजुरले मलाई यति बोल्ने मौका दिनुभयो, यति मैले मेरो आफ्नो पीडा राख्नु पाएँ। यो मेरो छोरीको केस पनि एकदमै मलाई चाहिँ अहिलेसम्म पनि मेरो छोरीले न्याय पाएको छैन क्या, यसको लागि म लडिराखेको छु, म गइराखेको छु, मैले पहल गरिराखेको छु क्या।
हस् हस् दिदी, यो अभियानमा हामी पनि छौँ, हाम्रो जहिले पनि हाम्रो आफ्नो तर्फबाट गर्न सक्ने सहयोग जहिले पनि गर्छौँ। म हजुरसँग इनबक्समा कुरा गर्छु है त। हस्, thank you.
हस्, thank you.
नमस्ते। मुना भट्टराईजी आउनु भएको रहेछ, नमस्ते हजुर। हजुर मुनाजी, हेलो हेलो मुनाजी। ओके साथीहरू, अब अलमोस्ट म लाइभलाई एन्ड गर्छु। मैले खास सुरु गरेको थिएँ रवि लामिछाने पक्राउको, जुन उहाँलाई पक्राउ पुर्जी जारी गरिरहेको थियो त्यो बारेमा। अहिले भर्खरै एउटा एक्सक्लुसिभ खबर के आएको छ भने रवि लामिछाने आज पक्राउ नपर्ने भनेर खबर आएको छ। धेरैजना साथीहरूले सोधिरहनु भएको रहेछ, what do you mean by Rabi Lamichhane पक्राउ भनेर। रवि लामिछाने पक्राउ गर्नका लागि प्रहरी आज पुगेको थियो र त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले आज पक्राउ नगर्ने भएको छ। बाहिर आएका कुराहरू हल्ला मात्रै भएको भनेर प्रहरीको उच्च स्रोतले बतायो। छविलालजीलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको हो। रविजीलाई आज पक्राउ गर्ने कुनै तयारी थिएन भनेर लेखिएको छ। रविलाई चाँडै पक्राउ गर्ने तयारी भने रहेको भनिएको छ। जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर पक्राउ गरिन लागेको पनि स्रोतले जानकारी दिएको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीलाई जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरिएको थियो। प्रहरीले कुनै पनि आरोपी भाग्न सक्ने खतरा देखेमा अदालतबाट अनुमति नलिकन जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिन सक्छ। रविलाई भने अदालतबाट अनुमति नै लिएर।